भारतीय सेना कालापानी छोड।
सार्वभौम सत्तामाथि प्रहार हुँदाखेरि हामी बोल्नुपर्छ भन्ने कुरा हो। जे जसरी अहिलेको सरकारले एउटा विज्ञप्ति मात्रै फालेर एउटा चाहिँ कर्मकाण्डी गर्ने खालको परिस्थिति बनाइरहेको छ। यसका विरुद्धमा हामीले बोलिरहेका छौँ, हामीले आवाज उठाएका छौँ। हामी प्रतिपक्ष दलको प्रमुख प्रतिपक्षी दलको विद्यार्थी सङ्गठन भएका कारणले पनि हामी निरन्तर सडकमा छौँ। हामीले प्रतिपक्षमा रहेका सबै विद्यार्थी सङ्गठनलाई चाहिँ सँगै लिएर अगाडि बढेका छौँ र भोलिका दिनमा भारत भ्रमणको तयारीमा हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू। हामीले उहाँलाई ध्यानाकर्षण गराउन के चाहन्छौँ भने तपाईँ जाँदाखेरि कम्तीमा नि यो विषयमा समाधान होस्, यो विषयमा कूटनीतिक ढङ्गले चाहिँ हल गर्ने गरी चाहिँ तपाईँले आफ्ना विचारहरू विषयहरू राख्नुहोला भन्ने कुरा राख्न चाहन्छौँ। र यो सँगसँगै भोलिका दिनमा हामीले नक्सामा त सार्वजनिक गर्न सफल भयौँ, नक्सामा त देखायौँ, जनतालाई त हामीले भूमि ल्याएर देखाउनु पर्ने कुरा छ। हाम्रो सबैभन्दा ठुलो चुनौती त्यो छ। भूमि ल्याएर देखाउनका निमित्त पनि हामी यो सरकारलाई दबाब दिन चाहन्छौँ। कूटनीतिक ढङ्गले पहल गर्नका निम्ति हामी दबाब सिर्जना गर्दैछौँ।
हामी चाहिँ यो केही दिन पहिला यो हाम्रो भारतको विदेश मन्त्री जयशङ्कर र चाहिँ चिनिया विदेश मन्त्री वाङ यी बीच यो लिपुलेखलाई चाहिँ एउटा व्यापारिक नाका खोल्ने उहाँहरूको बिचमा सहमति भएको भन्ने कुराहरू चाहिँ बाहिर आयो। र लिपुलेख एउटा नेपालको भूभाग हो। हामीले हाम्रो नक्सामा पनि त्यसलाई सामेल गरेका छौँ। ऐतिहासिक तथ्य प्रमाणहरू नेपालमा जे जति कुराहरू छ 1816को सुगौली सन्धिभन्दा अगाडिदेखिका सबै प्रमाणहरूले लिपुलेख, लिम्पियाधुरा र कालापानी त्यो नेपालको भूभाग हो। नेपालको भूभागमा उहाँहरू दुईवटा असम्बन्धित मुलुकका छिमेकीहरू आएर उहाँहरूले जसरी एउटा चाहिँ नि व्यापारिक नाका बनाउने एउटा सहमति गर्नुभयो, त्यो नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको अखण्डतामाथिको आक्रमण हो। दुई एउटा ठुला छिमेकी मुलुकहरूले एउटा चाहिँ नि छिमेकको अर्को एउटा सानो मुलुकको अस्मितामाथि उहाँहरूले जसरी एउटा खलल पुर्याउने काम गर्नुभयो, त्यसले हाम्रो आत्मसम्मानमा चोट पुगेको छ, हाम्रो अस्मितामाथि उहाँहरूले प्रश्न चिन्ह उठाउनु भएको छ। त्यसको विरुद्धमा हामीले चाहिँ कार्यक्रमको आयोजना गर्दैछौँ र त्यसको लागि हामी उपस्थित भएको।
अब यसका समाधानार्थ काम के गर्नु पर्यो नेपालले?
समाधान, पहिलो समाधान भनेको त वार्ता र छलफल नै हो। यदि उहाँहरूलाई पनि मिसअन्डरस्ट्यान्डिङहरू छ र उहाँहरूसँग पनि कुनै तथ्य छ, खास गरी भारतसँग, किनभने सहमति चीन र भारतको बिचमा भए पनि भूमिको अतिक्रमण चाहिँ भारतीय पक्षबाट भएको छ। त्यसले गर्दाखेरि वार्ता नै समस्याको पहिलो समाधान हो। हुन त सीमाको विषयलाई लिएर, काश्मीरको विषयलाई लिएर भारत र पाकिस्तान बीच लडाइँ छ, अहिले गाजामा पनि लडाइँ चलिराखेको छ, युक्रेन र रसियाको बिचमा पनि कतिपय सीमा र ठाउँहरूको विवादमा लडाइँ भइरहेको छ। लडाइँले समस्याको समाधान गर्दैन, वार्तामा बस्नुपर्छ। वार्ता छलफलद्वारा नै यसको निष्कर्ष निकाल्न सकिन्छ। कैयौँ सीमासँग सम्बन्धित हामीसँग भएका तथ्यहरू र भारतसँग भएका तथ्यहरूलाई टेबलमा ल्याएर राखौँ र दुवै पक्षले आफ्ना प्रमाणहरू प्रस्तुत गर्ने र त्यसरी नै यो समस्याको समाधान निस्किन सक्छ। यसको लागि नेपालको सरकारले पनि उपयुक्त ढङ्गले प्रयत्न गर्नुपर्छ र भारत पनि यसको लागि तयार हुनुपर्छ। भारत लगातार वार्तामा बस्नको लागि आनाकानी गरिरहेको छ। विभिन्न समयमा सीमासँग सम्बन्धित समितिहरू गठन हुने, तिनीहरूले काम गर्ने र अन्तिम समयमा आएर त्यस प्रकारको एउटा चाहिँ निष्कर्षलाई चाहिँ भारतले एक्सेप्ट गर्ने विगतदेखि नै गरिराखेको छैन र अहिले पुनः त्यही गल्ती दोहोऱ्याउने काम भएको छ। हामी विनम्रतापूर्वक भारत सरकारलाई वार्तामा आउनको लागि अनुरोध गर्न चाहन्छौँ र नेपाल सरकारले पनि भारतसँग सत्ताको लागि चाहिँ दलाली गर्ने, चाप्लुसी गर्ने, चम्चागिर्ने गर्ने कामलाई चाहिँ बन्द गर्नुपर्छ, आफ्नो स्वाभिमानलाई कायम गर्नुपर्छ र तथ्य र प्रमाणहरू राखेर भारतसँग चाहिँ एउटा सौहार्दपूर्ण ढङ्गले मैत्रीपूर्ण संवादमा गएर यो समस्यालाई तुरन्त निकास दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
हस्, thank you.
धन्यवाद।
लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। भारतीय सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। नेपालमाथि थोपरेका सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर, खारेज गर, खारेज गर। भारत हो, हाम्रो हो, हाम्रो हो। लिपुलेख हाम्रो हो, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। संयुक्त विद्यार्थी संगठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संयुक्त विद्यार्थी संगठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
भारतीय सेना कालापानी छोड, भारतीय संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो हो, हाम्रो हो। लिपुलेख हाम्रो हो, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। संयुक्त विद्यार्थी संगठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संयुक्त विद्यार्थी संगठन जिन्दाबाद, जिन्दाबाद, संयुक्त विद्यार्थी संगठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारतीय सेना कालापानी छोड, संयुक्त विद्यार्थी संगठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
Go back China! Go back India! Go back India! Go back China! Go back China! अखिल क्रान्तिकारी जिन्दाबाद! जिन्दाबाद!
लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। भारतीय सेना, भारतीय सेना कालापानी छोड, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ।
संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण देशभक्तहरू एक हो, सम्पूर्ण देशभक्तहरू एक हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिपुलेख हाम्रो हो, हाम्रो हो। बन्द गर, बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर।
भारतीय सेना कालापानी छोड, भारतीय संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
Go back India!
Go back India!
Go